इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा। मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है। यो भन्नुको मतलब तपाईहरू यताउतिको कुरा गरेर त्यो बहानाबाजी नगर्नुस्, यो भन्नुस् कि लुट्न चाहिँ किन लुट्नु भयो भन्ने त्यो हो। र मलाई तपाईहरूको जमात, तपाईहरूको कर्मचारीप्रति कुनै सरोकार छैन, तपाईको जिम्मेवारीको प्रश्न छ यो। तपाई जिम्मेवारीमा कति जिम्मेवार हुनुहुन्थ्यो, कति गम्भीर रूपमा आफ्नो जिम्मेवारीप्रति गम्भीर हुनुहुन्थ्यो भन्ने कुराको सवाल हो यो। यो अहिले आएर उब्जिएको एउटा कथा हो, तर नेपालमा यो चलिराखेको सिलसिला 2064 सालको श्रम ऐन आएपछि र वैदेशिक रोजगारीमा जान महिलाहरूलाई, दिदीबहिनीहरूलाई जुन किसिमको बन्देज र टाइट गरियो, त्यो टाइट गरेपछि लुटेराहरूले, मानव तस्करहरूले एउटा लुप होल क्रिएट गरे त्यहाँ। त्यो लुप होलको नाम हो भिजिट भिसा। र यति ठुलो सञ्जाल र दैनिक रूपमा हुने यति ठुलो ट्रान्जेक्सन कुनै राजनीतिक संरक्षण बिना हुँदैन। र यसमा प्रश्न अहिले वर्तमान गृहमन्त्रीज्यूप्रति प्रमुख छ, किनकि एकजना कर्मचारी सहसचिव जसको पृष्ठभूमि, जसको शरीरमा सबैतिर दागै दाग छ, त्यो व्यक्तिलाई त्यति संवेदनशील ठाउँमा जिम्मेवारी।
होइन, अहिले त कुनै छलफलै भएन। संसदको प्रारम्भमा नै संसदमा गतिरोध आएपछि सर्वदलीय सहमति निर्माण गर्नुको निम्ति सबै पक्षका नेताहरू अथवा चिफ व्हिपहरू बसेर सभामुखसँग चाहिँ नि छलफलकै क्रममा हो। म अहिले माग्न परेको दिनँ तपाईँहरूलाई नै भनौँला, किनभने कहीँ पनि कुनै पनि घटनाक्रम र कसैमाथि प्रत्यक्ष अप्रत्यक्ष रूपबाट दोष आयो भने सबभन्दा पहिला प्राकृतिक सिद्धान्त नै के हो भने त्यो दोष लागेको मान्छेले आफ्नो कुरा भन्नु पर्यो। त्यसपछिको निराकरणपछि के गर्ने भन्ने कुरामा म त्यो बेला भनौँला। अहिले चाहिँ नि के छ भने जुन किसिमको घटना घटेको छ यो गम्भीर अपराधकै घटना हो। राष्ट्रको अत्यन्त ठुलो दोहन भएको छ र शोषण भएको छ र यसका वरपर कहाँ कस्ता किसिमका चाहिँ नि खेलहरू भएका छन्। र म अर्को कुरा नि के भन्छु भनेदेखि कुनै पनि यस्तो एयरपोर्टमा घट्ने घटना अथवा देशमा भएका ठुल्ठुला भ्रष्टाचारमा देशको शक्तिशालीहरूको संरक्षण नभइकन हुन सक्दैन भन्ने कुरा म जहिले पनि विश्वस्त हुँ। तर अहिले जो भइरहेछ त्यो त खालि एयरपोर्टको चिफसँग मात्रै प्रश्न उठिरहेछ, गृहमन्त्रीलाई त
पार्टीका वरिष्ठ नेताहरूले किन राजीनामा मागेको त भनेको क्या?
होइन। त्यो उहाँहरूको त्यो के छ भनेदेखि एउटा सहज दृष्टिकोणले, नैतिक दृष्टिकोणले यसो गर्दा राम्रो हुन्छ भनेर भन्ने त्यो पनि उहाँहरूको अधिकार हो। एउटा एमपीको अधिकार कसैले खोसेर खोसिन्न। सरकारमा चाहे आफ्नै पार्टीको प्रधानमन्त्री होस्, चाहे अर्काको होस्, चाहे कुनै मन्त्री होस्, त्यो आफ्नो विवेकले देखाएको कुरा भन्ने उसको अधिकार हो। अहिले स्पष्टीकरण सशक्तिकरणको के कुरा आइरहेछ कि यो संस्थागत रूपले काङ्ग्रेसले काहीँ निर्णय गरेको छ अथवा काङ्ग्रेसको यो हुइप हो, उहाँहरूले जे भन्नुभयो त्यसमा मेरो कुनै टिप्पणी छैन। उहाँहरूले विशेषाधिकारै संसदको विशेषाधिकार प्रयोग गर्नुभयो। तर कुनै पनि कुरा भन्नुभन्दा अगाडि त्यसका सबै पक्ष बुझेर भन्नु चाहिँ उपयुक्त हुन्छ। त्यो सम्बन्धमा चाहिँ नि कुरा के छ भनेदेखि हेर्नुहोस्, गृहमन्त्रीजीले रोस्टममा बोल्न खोज्दा बोल्न पाउनुपर्छ र कुनै पनि मलाई नै कसैले केही छैन होइन तैँले मलाई किन पिटिस भनेर भन्यो भने ए बाबा मैले पिट्या छैन त भन्नु पाउनु पऱ्यो, अथवा पिट्या भए पनि क्षमा पाउँ त भन्ने यो प्राकृतिक अधिकार हो। कसैलाई पनि केही दोष लागेपछि त्यो उसले स्पष्टीकरण दिने। त्यस कारणले गृहमन्त्रीले संसदमा जवाफ दिन नपाउने परम्परै गलत, त्यो परम्परा गलतमा हामी पनि भागीदार छौँ। अब मैले त्यो पुरानो कुरा त नगरौँ, यो गलत परम्परा नराखौँ भन्ने मध्ये आन्तरिक पार्टीको मान्छे म पनि हुँ। त्यो बेला हामीले त्यसलाई गम्भीरतापूर्वक लिएनौँ। त्यस कारण अहिले प्रतिपक्षले गम्भीरतापूर्वक लियोस् र गृहमन्त्रीको कुरा सुनोस् भन्ने चाहिँ मेरो आग्रह
तपाईँको ठ्याक्कै स्ट्रेट फरवार्ड कुरा भनेको गृहमन्त्रीको चाहिँ संसदमा अभिव्यक्ति राख्न दिनु पर्यो अनि छानबिनको लागि मार्ग प्रशस्त गर्नु पर्यो, होइन?
हो। त्यसपछि होइन
गृहमन्त्रीले भनेको संसदमा वक्तव्य दिएर राजीनामा दिनु पर्यो।
के गर्दाखेरि यसको वास्तविक छानबिन हुन्छ, न्यायपूर्ण र निष्पक्ष छानबिन हुन्छ।
हो,
यो भ्रष्टाचारको जालोमा यसरी झेलिएको छ हाम्रो राष्ट्रिय अवस्था।
क्लियर किन भन्न सक्नुहुन्छ?
त्यो किन मैले सुन्नुहोस् किन भन्ने, मैले अघि नै पनि तपाईँलाई भनिसकेँ कि एउटा पक्षको कुरै केही नआइकन तपाईँले मलाई सोधेर म चाहिँ नि होइन, पार्टी नेतृत्व यो मैले डराउनु पर्ने मान्छे मैले देख्दै देखाएको छैन कि स्वरूपसँग डराउँछु कि उहाँ शशाङ्क कोइराला, म अर्जुन नरसिंह।
संसदमा अभिव्यक्ति दिएर राजीनामा दिनुपर्छ भन्नु मान्ने किन सक्नुहुन्न तपाईँहरूले? के पार्टी नेतृत्वसँग डर छ वा वक्तव्य स्पष्टीकरण दिन जानुपर्ने बुढा नीलकण्ठतिर भनेर हिजो शशाङ्क कोइरालाले त भन्नुभयो त।
त्यस कारण मैले जुन बेला भन्नुपर्छ तपाईँहरूसँग यहीँ आएर भनिदिन्छु कि अब
तीनजना नेता शेखर कोइराला, डाक्टर सुनिल शर्मा, राजेन्द्र चाबुवाईलाई बोलाएर, राजेन्द्र बजगाईलाई बोलाएर लिनु पर्यो।
यो कसैले तपाईँले सुन्नुहोस्, यी कसैलाई स्पष्टीकरण लिने काङ्ग्रेसको संस्थागत निर्णय नै भएको छैन र काङ्ग्रेसको पदाधिकारी पूर्व पदाधिकारी भने काङ्ग्रेसमा कुनै संस्था छैन विधान।
हजुर, तर हल्ला छ टाकुरी लाउँदैछ काङ्ग्रेसको संस्थापनले
अब हल्लाको कुरा मसँग नसोध्न न, त्यस कारण यो कुनै संस्था होइन। अब कसले भन्यो त्यो व्यक्तिको टिप्पणी म जान्न, तर त्यो कुनै संस्थागत निर्णय भएको छैन। एक अर्को चाहिँ नि के भने एउटा सांसदले सरकारका कुनै मन्त्रीको बारेमा केही भन्छ भने उसको विशेषाधिकार हो, त्यसको पक्ष विपक्ष प्रमाणित गर्ने उहाँको काम हो।
भनेको सांसद खोसिँदैन होइन कि गृहमन्त्रीको राजीनामा मागेकै भरमा।
कसले सांसद खोज्ने? यो निर्वाचित भएर कोही डराएको छैन, काङ्ग्रेसका कोही सांसद त्यस्ता डराउनु छैन।
तर डर छ, आज डराएका छन् काङ्ग्रेसका सांसदहरू।
त्यो तपाईँले एकदम ठिक
प्रधानमन्त्रीजीको अभिव्यक्तिमा दिनुहोस्, टिप्पणी गर्नु।
हेर्नुहोस्। एउटा सबैभन्दा ठुलो अत्यन्त दुःखद कुरा चाहिँ के हो भने नेपाल लोकतान्त्रिक देश हो। संविधानको धारा 17 को 1 र 2 ले बडो स्पष्टसँग कुनै पनि व्यक्तिको, समूहको या कुनै पनि पार्टी या संस्थाको विचार अभिव्यक्ति गर्ने, जुलुस प्रदर्शन गर्ने, आम सभा गर्ने, शान्तिपूर्ण होइन्जेल धरना गर्ने त्यो शाश्वत संवैधानिक अधिकार हो। त्यो संवैधानिक अधिकार र राज्य र त्यसलाई चाहिँ नि राज्य र प्रधानमन्त्रीले रक्षा गर्नुपर्छ। त्यसलाई नै उठाएर चाहिँ ल काठमाडौँ चाहिँ कब्जा गर भन्ने जो अभिव्यक्ति छ त्यो अशोभनीय र अराजक अभिव्यक्ति हो। यसले गर्दा त्यहाँ भोलि हुने मुठभेड चाहिँ नि प्रधानमन्त्री भनेपछि त राज्य भनेर मान्नु पर्यो, राज्यले जिम्मा लिनुपर्ने हुन्छ। त्यो त्यस्तो किसिमको गलत अभिव्यक्तिहरू चाहिँ नि लोकतान्त्रिक अभिव्यक्ति भनेर म मान्दिनँ।
त कङ्ग्रेसले विज्ञप्ति निकाल्न सकेन यो विषयमा?
किन काङ्ग्रेसले यी म काङ्ग्रेस होइन, मैले भने हिजो कि अस्ति मात्रै हाम्रो महामन्त्रीले भन्नुभएको छ, यही हो भन्दैछु त म, यो उहाँहरूको स्वतन्त्रता हो।
आधिकारिक विज्ञप्ति होइन, तपाईँको व्यक्तिगत कुरा भयो नि।
अब एमाले जम्मा गर्यो भने सुन्नुहोस्, अब घर चाहिँ गर्दैन, त्यो त्यसाड हुने मुठभेट र अशान्तिको जिम्मा चाहिँ नि जो कब्जा गर्न खोज्नेहरू छन् उनीहरूले लिनुपर्छ।
काठमाडौँ त नियन्त्रणमै हुने भयो। 11 बजेदेखि 2 बजेसम्म।
त्यो बेला पनि त्यस्तो भयो भने म त
ए भनेपछि प्रधानमन्त्री त्यसको जिम्मेवारी उहाँले लिनु पर्यो।
होइन, यो गलत अभिव्यक्ति हो। त्यो किन उहाँसँग सोध्नुहोस्, उहाँसँग सोध्नुहोस्, प्रधानमन्त्री किन डराउनुहुन्छ? हामी नेपाली कङ्ग्रेसको पनि प्रधानमन्त्री उहाँ, अहिले डराउनु पर्ने त केही छैन।
तर गठबन्धन भएछ तपाईँहरूले नि साथ त दिनु पर्यो नि प्रधानमन्त्री। गठबन्धन हो नि त तपाईँहरूको।
मैले भने तपाईँलाई, तपाईँ बुझ्नुहुन्छ भने गठबन्धन त केही मेरै प्रधानमन्त्री भए पनि गलतलाई गलत भन्छु। मैले अहिलेसम्म संसदमा त्यसै भनेर आएको छु, त्यसै गरी टिकेको छु। त्यस कारणले गठबन्धनको कुरै छाडिदिनुहोस्, मेरै मन्त्री, मेरै प्रधानमन्त्री, मेरै सभापति भए पनि जहाँ गलत छ त्यो गलतलाई गलत हो। यसा अहिले पनि 2 दिन बाँकी छ, सरकार गम्भीर होस् र प्रधानमन्त्रीले नै आफ्नो भनाइलाई वास्तविकता फिर्ता भन्दा पनि त्यसलाई सच्याएर मैले त्यसरी भने होइन, भिजिलेन्ट हुनु, अशान्ति हुन नदिनु भने हो पनि त भने हुनसक्छ नि प्रधानमन्त्री।
भनेको बोली फिर्ता लिनु पर्यो प्रधानमन्त्रीले।
अब मुद्दा चलाउने त आधार भयो भने मुद्दा चलाउँछ राज्यले, तर आधार चाहिँ के भने कसैले बोलेको भरा, कसैले आफ्नो विचार राखे भरा, कसैले जुलुस निकाले भरा, कसैले धरना गरे भरा, जबसम्म त्यो अशान्ति त्यहाँ देखिँदैन त्यति बेलासम्म राज्यले हस्तक्षेप गर्नु हुँदैन। त्यो हरेक व्यक्ति, समूह र हरेक विचारको त्यो अधिकार हो। त्यो मुद्दा चल्या त सुन न, कानुनी प्रक्रियामा चलेका मुद्दा सम्बन्धमा म कुनै टिप्पणी गर्दिनँ, तर पत्रकारको हक।
तपाईँ एउटा पुरा सङ्गठित अपराध, राज्य विरुद्धको कसुर, ज्यान मार्ने उद्योग, उपद्रो।
आजको बैठक केही महत्त्वपूर्ण विषयका साथ कार्यसूचीमा केही विषयहरू समावेश थिए। विशेष गरी अर्थसँग सम्बन्धित आर्थिक सर्वेक्षणलाई पनि संसदमा प्रस्तुत गर्ने पनि कार्यसूची थियो। पर्सि बजेट प्रस्तुत हुनेछ हाउसमा। आजको संसदको बैठकको प्रारम्भमा नै मेजर अपोजिसन लगायत अपोजिसनले विशेष गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेका केही छानबिन अनुसन्धानको प्रक्रियालाई लिएर गृहमन्त्रीको राजीनामा माग गर्दै उहाँहरूले आन्दोलन गर्नुभयो। हाउस अगाडि बढ्न दिनु भएन, अवरोध गर्नुभयो। आधा घन्टाका लागि रोकिएको बैठक अहिलेसम्म चल्न सकेन र आजको बैठक चल्ने अवस्था रहेन।
विशेष गरी मेजर अपोजिसन प्रमुख प्रतिपक्षी दलले आजको बैठक स्थगित गरेर भोलि अन्य वातावरण बनाउनका लागि उहाँहरूले अपिल गर्नुभयो, आग्रह गर्नुभयो। त्यस बमोजिम आजको बैठक थप अगाडि जान सकेन र भोलिको लागि आजको बैठकका अन्य सबै काम कारबाहीहरू स्थगित भए र भोलि 11 बजे बस्ने गरी आजको बैठक अब सूचना टाँस गरेर स्थगित हुने अवस्था निर्माण भयो। र एउटा गम्भीर विषय के हो भने संसदमा आज जसरी प्रमुख प्रतिपक्षी जो सरकारको विगतमा पनि पटक पटक नेतृत्व गर्दै आइरहेको राजनीतिक पार्टी हो, दल हो, एउटा कुनै कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको छानबिन वा अनुसन्धानको प्रक्रियासँग जोडेर गृहमन्त्रीकै राजीनामा माग्ने र त्यसका लागि संसद अवरोध गर्ने जे खालको व्यवहार प्रदर्शन भयो, यो असाध्यै असंसदीय, यो अराजनीतिक प्रक्रियाको फेरि पनि संसदमा पुनरावृत्ति भयो। यो असाध्यै दुःखद कुरा छ, किनभने यो देशमा धेरै कर्मचारीहरूमाथि विगतमा पनि अध्ययन अनुसन्धान भएका छन्, कारबाहीको तहमा पनि पुगेका छन्। हरेक कर्मचारीहरू नियन्त्रणमा रहेका, अनुसन्धानमा रहेका कर्मचारीहरूसँग जोडेर मन्त्रीहरूको राजीनामा माग्ने, मन्त्रीहरूलाई जवाफदेही बनाएर लैजाने, यदि यो अवस्थाको निरन्तरता हामीले गर्न खोजेका हौँ भने हरेक एक दिनमा हरेक एक मन्त्रीले राजीनामा दिनुपर्ने, त्यसको पुनरावृत्ति हुने अवस्था निर्माण हुन्छ। त्यस कारणले गर्दा समस्या जहाँ छ त्यहीँ हिट गरौँ। धान काट्ने मुसा दोष पाउने भ्याकुताको प्रवृत्ति लिएर हामी जान हुँदैन। त्यसकारण राजनीतिमा प्रतिशोध साध्ने गरी हिजो हाम्रा सभापतिलाई समाइयो, हिजो हाम्रा सभापतिलाई मुद्दा लगाइयो, त्यस कारणले गर्दा आज यसलाई राजनीतिक मसला बनाएर जानुपर्छ भनेर अपोजिसनका बेन्चका केही साथीहरूले अभिव्यक्ति दिएको पनि हामी देख्यौँ। हामी के प्रष्ट शब्दमा भन्न चाहन्छौँ भने नेकपा एमालेको तर्फबाट हामी के प्रष्ट शब्दमा भन्न चाहन्छौँ भने राज्यका अङ्गहरूले स्वतःस्फूर्त ढङ्गबाट, भयरहित ढङ्गबाट अहिले काम गर्ने वातावरण बनेका छन्। त्यसकारण विभिन्न पद ओहदामा रहेका व्यक्तिमाथि पनि अभियोजन गर्ने, मुद्दा दायर हुने परिस्थितिहरू अहिले भएको छ। संवैधानिक आयोगको रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि त्यस हिसाबले कामको प्रक्रियाको अगाडि बढाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको संवैधानिक आयोग हो। यो गृह मन्त्रालय मातहतको निकाय होइन, प्रधानमन्त्री मातहतको निकाय होइन। उसले अलग ढङ्गबाट अनुसन्धान अगाडि बढाएको छ, छानबिन अगाडि बढाएको छ। योसँग जोडेर गृहमन्त्रीलाई तान्नु, राजनीतिक हिसाबले विवादित बनाउनु र तिम्रो संलग्नता छ भनेर तेजोवध गर्ने कुरा यो हतारो भयो। हतारको टिप्पणी यो अपरिपक्व हुन्छ, असंसदीय हुन्छ। म यति मात्रै आग्रह गर्न चाहन्छु, भोलि अख्तियार दुरुपयोग अनुसन्धानले यही प्रकरणमा, यो ठुलो प्रकरण हो, डरलाग्दो प्रकरण हो, भिजिट भिसामा यसका नाममा नेपाली नागरिकहरूलाई ठगी गर्ने अध्यागमन विभागका कर्मचारीहरू वा त्यहाँ त्यसको टप टु बटम सञ्जालमा को को छन्, यो अवस्थामा रहने कुरा तिनलाई निर्मूल बनाउनुपर्छ, कानुनी कारवाहीमा ल्याउनुपर्छ, दण्डित गर्नुपर्छ। सिङ्गो हाउस र सरकार यसमा दृढ छ, काहीँ कतै यसमा प्रश्न गर्नु पर्दैन। तर हतारमा जसलाई जे मन लाग्यो त्यही आधारमा मिडियामा आएको समाचारका आधारमा दृष्टिकोण बनाउँदै जाने हो भने हामी कहाँ पुग्छौँ? त्यसकारण भोलि अख्तियार दुरुपयोग अनुसन्धानले गरेको छानबिन, त्यसको निष्कर्षका आधारबाट को को जोडिन्छन्, जुनसुकै पद ओहदामा किन नहुन्, चाहे ब्युरोक्रेसीका होस्, चाहे मन्त्रालयका नेतृत्व गर्ने तहमा कोही हो छन् भने यी सबैलाई कानुनी दायरामा ल्याउने, कारवाहीको दायरामा ल्याउने कुरा हामी स्वयं एडभोकेसी गर्छौँ। त्यस कारणले गर्दा अहिले हतारोमा राजनीति प्रतिशोध साध्ने मनसायका साथ हिजो हामीलाई प्रश्न उठाइएको थियो, त्यसकारण यो प्रश्न तिमीलाई तेर्साउँछु भन्ने त्यो ढङ्गबाट जानु राम्रो होइन।
अहिले प्रतिपक्षको माग चाहिँ के रहेको छ ठ्याक्कै भन्नुपर्दा अब खास उहाँको माग चाहिँ
त्यसकारण कसलाई के रुचि लाग्छ त्यसको आधारमा संसदको विषय बन्न हुन्छ कि हुँदैन तपाईँहरूले पनि भन्नुहोस्।
भनेको मान्यज्यू मैले यहीँ थपिहालेँ, यही बेन्च हो, यही व्यक्ति तपाईँ त फेरि होला होइन मान्यज्यू?
एकजना कोही म टुङ्ग्याउँछु हजुर, प्लिज यसो सुन्नुहोस् है। यसमा हिजो र आजको के फरक छ भने हिजो प्रहरी निकायमा उजुरी थियो, हामी सरकारमा थियौँ, उहाँलाई बोल्न दिएन, संसदमा बोल्न दिएन। रविजी लगायत हामीहरू सँगै सरकारमा थियौँ। नेपाली काङ्ग्रेसले त्यति बेला के गर्यो, बोल्नसम्म नदिएपछि हामीले के भन्यौँ भने प्रश्न लागेको व्यक्ति जुनसुकै पद अवस्थामा जिम्मेवारीमा किन नहोस्, उहाँले संसदमा आएर मन्त्रीले बोल्ने पाउने कुरा यो उसको हक हो, बोल्न दिनुपर्छ, बोल्न पाउनुपर्छ भनेर यसो एडभोकेसी गर्यो। लामो समय नेपाली काङ्ग्रेस त्यति बेला रोकेकै हो, तर पछि नेपाली काङ्ग्रेसले सुन्नुहोस्, नेपाली हो हामीले भन्यौँ, हामीले के भन्यौँ भने बोल्न दिनुपर्छ।
र त्यो कुरा तपाईँहरूले गरेकै हो त्यो बेला।
जस्तो आजको प्रतिनिधि सभाको बैठकमा अरू केही भनेका होइनौँ, संसदको सरकारी बिजनेसमा जाने नजाने दोस्रो कुरा हो, तर आज मन्त्रीलाई संसदमा उभिएर बोल्न पनि अपोजिसनले त दिनु भएन। हामीले आजको दिनभरिको छलफलमा भनेको कुरा के हो भने मान्य गृहमन्त्रीजी संसदमा उठेको विषय, समाजमा उठेको विषयको बारेमा जवाफ दिन तयार हुनुहुन्छ। जब सरकार आफै जवाफका लागि मञ्चमा उभिएर सिङ्गो देशलाई भन्न तयार हुनुहुन्छ भने अपोजिसनले किन रोक्ने, किन अवरोध गर्ने? उहाँलाई बोल्न दिनुहोस्, बोल्न दिन पर्छ। यो संसदीय कल्चर हो, अभ्यास हो। तर उहाँहरूले मान्नु भएन। उहाँहरूले अवरोध गर्छु भन्नुभएपछि आज हामीले उहाँहरूको कुरा मान्यौँ र भोलि 11 बजेका लागि बैठक आह्वान भएको छ। म फेरि पनि हिजो र आजको फरक के छ भने हिजो स्वयं मान्य गृहमन्त्रीजी मातहतको निकायमा उजुरी परेको थियो, नेपाली काङ्ग्रेसले त्यति बेला माग मुद्दा उठायो, त्यस हिसाबले अगाडि बढ्यो। अहिले संवैधानिक आयोगले अख्तियार दुरुपयोग अनुसन्धान भनेको मन्त्रालय मातहतको इकाइ होइन। उसले गरेको अनुसन्धानले भोलि जो जो जिम्मेवारीमा जो रहेका छन् वा जसका बारेमा प्रश्न उठ्छ वा संलग्न छ भन्छ त्यसका बारेमा कारवाहीको तहमा पुर्याउनका लागि हामी स्वयं सत्तापक्षका सांसद आफै पनि भन्छौँ। तर आज अनुसन्धानको प्रारम्भिक प्रक्रिया आरम्भ हुँदा नहुँदै व्यक्तिलाई, जबकि गृह प्रशासन मातहतको निकायमा यो अनुसन्धान चलिरहेको छैन। हाम्रो भनाइ यति मात्रै हो, हरेक कर्मचारीका बारेमा कुनै समयमा एउटा कर्मचारी विदाई गरियो सरकारले, त्यसको ठाउँमा अरू कोही ल्याइयो, त्यसमा पनि संसदमा हङ्गामा। कुनै कर्मचारीले राजीनामा दिनुहुन्छ, त्यसमा कसैको पदोन्नति हुन्छ सरुवा होला, त्यसमा पनि संसदमा हङ्गामा। त्यसकारण हरेक कर्मचारीको विषयसँग राजनीति नेतृत्वलाई मुछेर, मन्त्री प्रधानमन्त्रीलाई मुछेर जसरी संसदमा विषय बनाउने कुरा चाहिँ यसले सही राजनीतिक एउटा चाहिँ कल्चरको विकास, उपयुक्त संसदीय चाहिँ एउटा मान्यताको विकास चाहिँ हुँदैन। त्यति मात्रै भनाइ हो। र हाम्रो भनाइ फेरि एउटा के बुझ्नु भने हामीले फेरि तपाईँलाई जति भनेको त्यति बुझ्नु तपाईँको स्वास्थ्यको लागि पनि हितकर हुन्छ।
भनेको होइन, अघि यहाँले के बुझ्नुभयो भने सभापति लाग्यो भनेर जसरी भनिरहँदा होइन त्यो त्यस
आजको यो मैले भनेको होइन, संसदको बैठकमा मान्यजीले चाहिँ जे कुरा राख्नुभयो, अघिल्ला पटक प्रमुख प्रतिपक्षमा रहेको एउटा दलका चाहिँ प्रमुख सचेतकले बोलेको भाषा नै कोड गरेर किन भन्न पर्यो भन्दा यसको लिगेसी काहीँ न काहीँ हाम्रा नेतालाई समाउने अनि तिमीलाई छोड्छौँ र हामी भन्न खोजेको होइन। त्यसकारण प्रतिशोधको भावनाबाट आज हेर्नुहोस्, डेमोक्रेसीमा सरकार त हेर्नुहोस् आते जाते चलिरहन्छ, सत्तापक्ष र प्रतिपक्षको आसन त अस्थायी हुनु भन्ने कुरा यो स्वाभाविक हो। आजको जस्तो यो हङ पार्लियामेन्टमा त झन् स्वाभाविक छ। त्यसकारण कस्तो कल्चर बनाउने भन्ने कुरा त हामीले पनि बुझ्नु पर्यो। अहिले अनुसन्धान कहाँबाट भइरहेको छ, कसले गरिरहेका छ अनि मुद्दा कसका विरुद्धमा उठाइरहेका छौँ, यसले के देखाउँछ भन्दा सिम्पल कुरा, धान काट्ने मुसा दोष पाउने भ्याकुतो जस्तो प्रक्रियाबाट लैजानु हुँदैन। अहिले नै भोलि अनुसन्धान हुँदै जाँदा संलग्नता देखिएमा ए बाबा हामी सबै पनि संसदबाट भन्छौँ, राजीनामा मात्रै कुरा हो र जेल सजायको कुरा हुनसक्छ, कानुनी कारवाहीको कुरा हुनसक्छ, त्यो चरण बाँकी छ।
भनेपछि गृहमन्त्रीज्यूसँग
हतार यसर एउटा कानुनले अहिले यो सरकार सुन्नुहोस्, यति राम्रो कुरा, अहिलेको सरकार आएपछि यो देशमा कानुनले काम गरेको छ।
हुन्छ कि लाग्नुहुन्न? तपाईँले भने जस्तो मुसालाई त बचाउनु हुँदैन, भ्यागुतालाई चाहिँ बचाउनुहुन्छ कि हुँदैन?
राज्य मातहतका सबै निकायहरूले स्वतः स्फूर्त ढङ्गबाट अध्ययन अनुसन्धान गर्ने र सुशासन प्रवर्धनका लागि काम गर्ने परिस्थिति विकास भएको छ। त्यस कारणले गर्दा मूर्धन्य पूर्व मन्त्रीदेखि सांसदहरूसम्म अनुसन्धानको दायरामा आएर मुद्दा दायर हुने, टप लेभलका कर्मचारीहरू पनि ठाउँको ठाउँ अनुसन्धानको दायरामा आउने परिस्थिति कसले निर्माण गर्यो भन्दा अहिलेको सरकारले हो।
अन्तिममा बताइदिनुहोस्।
अन्तिममा होइन, एकछिन हाम्रो
र सुशासन प्रवर्धनका लागि यो सरकारले दृढताका साथ काम गर्छ। र जो कोही दोहोऱ्याएर म अन्तिममा भन्न चाहन्छु, मित्रहरू कुनै भ्रममा नपरौँ, जोसुकै व्यक्ति जुनसुकै पद ओहदामा किन नहुन्, यी जुनसुकै घटनामा यी जघन्य अपराधजन्य घटना हुन्, यो वास्तवमा भन्ने हो भने यो देश विरुद्धको अपराध हो। विभिन्न सेटिङबाट मान्छेलाई भिजिभिसामा उठाउने यसका विभिन्न सञ्जालहरू यसमा छ भन्ने कुरा देखिन्छ। यो क्रमशः अनुसन्धानले खुल्दै जाला, दोषीहरूलाई कारवाही गराउने कुरामा हामी दृढ छौँ, अहिलेको सरकार दृढ छ र अहिले नै फलानु दोषी हो भनेर चाहिँ निधारमा टिको लगाइदिने कुरा चाहिँ हतार हुन्छ भन्ने हो।
यदि भोलि पनि
धेरै धेरै धन्यवाद छ, नमस्कार छ।
एउटा यहाँहरूले अघि
मान्यज्यू।
त्यो दुरुपयोग हुँदैन भन्ने कुरा एकदम प्रष्ट छ। र एउटा कुरा चाहिँ गरौँ न, यत्रो घटना भयो, यत्रो विषय उठ्यो, ठिक छ, समाजमा उठेको छ, पार्लियामेन्टमा उठ्यो, पार्लियामेन्ट आज चल्न पनि सकेन, मेजर अपोजिसनले कुरा उठायो। म तपाईँहरूसँग आग्रह गरेर सोध्न चाहन्छु, गृहमन्त्रीले यो विषयमा बोल्न चाहिँ पाउनुपर्छ कि पर्दैन? गृहमन्त्रीले यो विषयमा संसदमा सम्बोधन गर्ने वा प्रष्टीकरण गर्न पाउनुहुन्छ कि पाउन्न? सवाल यति हो। पहिलो सवाल के हो भने भोलि अनुसन्धानको प्रक्रियाबाट अरू के हुन्छ हुँदै जान्छ। पहिलो चरण त गृहमन्त्रीलाई किन अवरोध गरियो संसदको रोस्टरमा जानका लागि? गृहमन्त्रीले जवाफ दिन्छु हाउसमा उठेका विषयमा, समाजमा उठेका विषयमा भन्दाखेरि दिनुपर्छ कि पर्दैन, मेरो यति आग्रह। त्यसकारण पहिला हाउसमा मान्य गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्ने वातावरण बनाउनुपर्छ र हाम्रो विश्वास के छ भने मेजर अपोजिसनले भोलिको बैठकमा यी सबै कुरालाई सहज ढङ्गबाट अगाडि लानका लागि वातावरण बनाउनु हुनेछ। धेरै धेरै धन्यवाद छ यहाँलाई, धन्यवाद छ, नमस्कार।